धनकुटाको शहीद भूमिमा 2036 सालमा तत्कालीन व्यवस्थाको विरोध गरेको भन्दै 16 जना व्यक्तिको हत्या भएको थियो। तिनी शहीदको बलिदानीमा देशमा व्यवस्था परिवर्तन त भयो, तर शहीद परिवारको अवस्था अहिले पनि उस्तै छ। प्रत्येक चुनावमा उम्मेद्वार भोट माग्न पुग्छन्, विभिन्न आश्वासन दिन्छन्, तर चुनावपछि सबै बाचा भुल्छन्। एक रिपोर्ट। धनकुटाको शहीद भूमि गाउँपालिका 3 पञ्चकन्या स्थित तल्लो डाँडा गाउँमा छिन्ताङ हत्याकाण्डका 6 शहीदको घर छ। शहीद रणध्वज पुमा राई, चन्द्रबहादुर नेपाली, गंगाबहादुर तुप्रिहाङ, लाखमान साधु, टङ्कबहादुर विश्वकर्मा र गम्भीरमान दर्जीका परिवारहरू अहिले पनि यही गाउँमा बसोबास गर्नुहुन्छ। उहाँहरू रोजगारी, निशुल्क स्वास्थ्य, शिक्षा साथै खानेपानीको समस्यासँग जुधिरहनु भएको छ। घरसम्म धारो त आएको छ, तर पानी नआउँदा खानेपानीको लागि प्रत्येक दिन करिब आधा घण्टाको दूरीमा रहेको कुवा धाउनुपर्छ। चुनाव नजिकिएसँगै उम्मेद्वार, राजनीतिक दल तथा नेताहरू उहाँहरूका समस्यालाई आधार बनाएर भोट माग्न पुग्छन्। शहीद परिवारलाई रोजगारी, निशुल्क स्वास्थ्य, शिक्षा, खानेपानी, एकीकृत शहीद बस्ती लगायतका आश्वासन लिएर उहाँहरूको घरमा पुग्छन्, तर बाचा भने अहिलेसम्म कसैले पूरा गरेका छैनन्।
अब आश्वासन त भोट माग्ने व्यक्तिहरूले सबैले अब यो काम हामी गर्दैनौँ, तिमीहरू 36 सालका शहीदका परिवारलाई अब हामी हेर्दैनौँ त कसैले भन्दै भन्दैन। जो पनि आइसकेपछि ल अब अहिलेसम्म चाहिँ भएको रहन्छ, ल अब मलाई जिताएर पठाउनुहोस्, म चाहिँ तपाईँहरूको कुरालाई स्पष्ट ढङ्गले म कार्यान्वयन गर्छु नै भन्नुहुन्छ कि। तर आजसम्म चाहिँ उहाँले गरेर देखाएको छैन।
2036 साल कार्तिक 22 गतेदेखि 29 गतेको बीचमा खोकु, छिन्ताङ र आँखी सल्लाका 16 स्थानीयको हत्या भएको थियो। शहीदकै कारण देशको व्यवस्था परिवर्तन भयो, धेरै चुनाव भए, जितेर गए, तर शहीद परिवारको अवस्था जस्ताको तस्तै छ। स्वास्थ्य, शिक्षा, रोजगारी, खानेपानी सबै शहीद परिवारको साझा समस्याको रूपमा रहेको छ। छिन्ताङ हत्याकाण्डमा मृत्यु भएका व्यक्तिलाई हत्या भएको करिब 4 दशकपछि तत्कालीन सरकारले 2074 पुसमा राष्ट्रिय शहीद घोषणा गरेको थियो। घोषणा गरे पनि शहीद परिवारका माग पूरा नगरेको उहाँहरूको गुनासो छ।
शहीदहरूलाई चाहिँ एउटा मान्यता प्राप्त जुन जुन हाम्रो चाहिँ माग छ त्यो कुरालाई चाहिँ अलिकति भावना अनुसार पुरा गरिदिनुपर्छ भन्ने नै हामीले एउटा केवल कुराकोमा चाहिँ हामी राख्न चाहन्छौँ र उहाँहरूलाई पनि दिनुपर्ने हुन्छ। र किन हामीले बाटो घाटोमा तपाईँहरूले यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने उहाँहरूले ढाँट अब गर्नु मिल्दैन। किनभने अहिलेको परिस्थिति अनुसार, अहिलेको सहल अनुसारले शहीदहरूले कुन व्यवसायिक ढङ्गले चाहिएको छ त्यो कुरालाई चाहिँ अलिकति उहाँहरूले चाहिँ मध्य गरेर आश्वासन दिएअनुसार उहाँहरूले पुरा गरिदिनु पर्दछ। हो भनेदेखि त्यो कुराहरू चाहिँ हामीले एउटा ठिक जस्तो हामीले मान्यता प्राप्त गर्न चाहन्छौँ।
हालसम्म शहीद परिवारले 6,25,000 आर्थिक सहयोग त पाएका छन्, तर आर्थिक सहयोग भन्दा पनि रोजगारीको वातावरण, निशुल्क स्वास्थ्य, शिक्षा, खानेपानी, शहीद परिचय पत्र आदि उपलब्ध हुनुपर्ने शहीद प्रतिष्ठानका अध्यक्ष रूपलाल राई बताउनुहुन्छ।
माग त हाम्रो सब पहिले त त्यो शहीद परिवारलाई तिनीहरूको स्थिति चाहिँ उनीहरूको खानपान, कपडा, स्वास्थ्य, शिक्षाको चाहिँ र उनीहरूलाई रोजगारीको चाहिँ व्यवस्था हुनुपर्छ। अनि शहीद गाउँलाई, शहीद जस्तै शहीद भूमिलाई नामाकरण पनि शहीद भूमि गाउँपालिका राखिएको छ। शहीद भूमिलाई चाहिँ अरूभन्दा अलिक भिन्नता हुनुपर्ने हो। अलिक चाहिँ त्यो शहीद भूमि नै रहेछ, अलिकति विकास भएको रहेछ भन्ने कुराहरू चाहिँ जसले पनि भनि राख्नु नपरोस् के, आएर यो चाहिँ शहीद भूमि रहेछ।
त्यसो त शहीद भूमि गाउँपालिकालाई हिलेबाट जोड्ने मुख्य सडक ट्र्याक खोलेको करिब 3 दशकपछि कालोपत्रे गर्न सुरुवात गरियो, तर आधा मात्र सम्पन्न भएको छ। बाँकी सबै धुले सडक छन्। बर्खाका 5 महिना अधिकांश सडक चल्दैनन्। रोजगारीको लागि विदेशिनु पर्ने बाध्यता छ। गाँजा खेती र व्यापार फस्टाउँदा धेरै युवा जेल बस्न बाध्य छन्। धेरै गाउँ अहिले पनि पानीको लागि घण्टौं टाढाका कुवा र खोला खोल्सी धाउनु पर्ने बाध्यतामा छन्। स्वास्थ्य र शिक्षा त झन जटिल बनेको छ। यस्तोमा शहीद परिवार र शहीद भूमिलाई चुनावी नारामा मात्र सीमित नराखी अबको निर्वाचन पछिको नयाँ सरकारले नमुना पालिका बनाउनु पर्ने माग स्थानीयको छ।